नेपाल सरकारले सबै स्थानीय तहमा प्राविधिक तथा व्यावसायिक शिक्षा तालिम केन्द्रको स्थापना प्राथमिकतामा राखेको छ, जसबाट ज्ञानसिपयुक्त जनशक्ति उत्पादन हुन्छ र समृद्ध मुलुक बनाउन ठूलो मद्दत पुग्ने अपेक्षा गरिएको छ। ज्ञानसिपयुक्त युवा जनशक्तिले मात्रै सुदृढ व्यवस्थापन र सुशासन कायम राख्न मद्दत पुग्नेछ। नेपाल जस्तो विकासोन्मुख देशलाई प्राविधिक तथा व्यावसायिक शिक्षाले विकसित देश बन्न मद्दत गर्नेछ। युवा जनशक्तिका लागि ज्ञान र सिप भने अपरिहार्य बन्दै आएको छ। कार्यक्रममा बोल्दै शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले जारी सम्मेलनले अन्तर्राष्ट्रिय प्राविधिक तथा व्यावसायिक शिक्षाको अनुभवबाट नेपालको प्राविधिक शिक्षामा नीति निर्माण गर्न सहयोग पुग्ने अपेक्षा गरे।
Training CTEVT has been established to develop TVET curriculum and to certify those who graduate with strong pass marks in the examination. There are 12 line ministries also delivering TVET programs in Nepal.
Kathmandu विश्वविद्यालयका उपकुलपति डाक्टर रामकण्ठ माग्जू श्रेष्ठले विकासको प्रमुख आधार नै प्राविधिक तथा व्यावसायिक शिक्षा भएको उल्लेख गरे। समृद्ध नेपाल बनाउने जनशक्ति उत्पादन गर्ने शिक्षाको परिकल्पना गर्नु नै अहिलेको महत्त्वपूर्ण पाटो भएको उनको तर्क छ।
Limited natural water resources. Even the digital revolutions and the growth of IT sector have countless stories of successful entrepreneurship who had the opportunities of applying the core skills and knowledge to innovations and
नेपालका लागि स्विजरल्यान्डका राजदूत एलिजाबेथ फब क्यापेलर ओसवाल्डले नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षाले फड्को मार्दै गएको बताए। विगत 10 वर्ष यता शिक्षामा निकै परिवर्तन भएको पनि उनको तर्क छ।
Practical know-how. We want to practice because we have understood that only theory is not helping us. And we have seen a fundamental change in the youth in Nepal. I was here, some of you might know, 10 years ago, and this country has changed. And this country has changed in many different ways, but one
Kathmandu विश्वविद्यालय स्कुल अफ एजुकेसनका डिन डाक्टर महेशनाथ पराजुलीले युवा रोजगारीका क्षेत्रमा विद्यमान चुनौती पनि प्राविधिक तथा व्यावसायिक शिक्षाको अवलम्बन गर्नुपर्ने धारणा राखे।
हाम्रो यो प्रोग्राम खोल्नुको पछाडिको एउटा हाम्रो आर्गुमेन्ट के पनि हो र रिसर्चले हामीले रिसर्च पनि गरेका थियौँ। रिसर्चले देखाएको के हो भने नेपालमा उत्कृष्ट इन्भेस्टमेन्ट भइरहेको छ। अब अहिले हालका वर्षहरूमा आएर त झन् बढिएको छ। सरकारले पनि विशिष्ट जोड दिएको छ र यो सिस्टमलाई, यो सेक्टरलाई लिड गर्ने, यो सेक्टरलाई म्यानेज गर्ने मानिसहरूलाई असाध्यै कम हुन्छ भनेर हामीले तिनवटा चारवटा उद्देश्य राखेर गरेका छौँ। एउटा टिभीटी लिडरसिप, टिभेट सेक्टरलाई कसरी लिड गर्ने, टिभीटी रिसर्च।
सम्मेलनमा प्राविधिक तथा व्यावसायिक शिक्षा तालिम क्षेत्रका अनुभवी 200 जनाको सहभागिता रहेको छ। सम्मेलनमा रोजगारी, आम्दानी तथा कामको गुणस्तरका लागि प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमका विषयमा बृहत छलफल हुने जनाइएको छ। सम्मेलनमा प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम सम्बन्धी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अवस्था अध्ययन, नीति निर्माण, योजना तर्जुमा र अभ्यास शिक्षण लगायतका विषयमा पनि छलफल गरिने जनाइएको छ। ABC reporter Pradeep Bhandari, Kavre.